हेलो, नमस्कार मान्यज्यू।
नमस्ते।
आर्थिक वर्ष 2080-81 त यहाँको लागि फलदायी रह्यो नि है। यही आर्थिक वर्षले त यहाँलाई राष्ट्रिय सभासम्म पुर्यायो नि होइन?
हो, सधैँको लागि स्मरण रह्यो त्यो साल।
यसरी यो अवसर पाइएला आउला भन्ने सोच्नु भएको थियो कि?
अवसर मैले खासै सोचेको थिइनँ, किनभने राष्ट्रिय सभामा त मैले कल्पना पनि गरेको थिइनँ होइन। हुन त राजनीति गर्ने मान्छेले एक दिन त्यो ठाउँमा पुगिन्छ भन्ने सोच त हुन्छ नै, तर पनि म चाहिँ भनौँ न निर्वाचित भएर प्रतिनिधि सभामा चुनाव लड्छु, त्यो त एक दिन अवश्य पनि लड्छु भन्ने थियो, तर म अहिले भर्खरै राष्ट्रिय सभामा जान्छु भन्ने मेरो सोच चाहिँ थिएन।
हजुर। यो एक वर्षीय अनुभव, राष्ट्रिय सभाको अनुभव बारे बताइदिनुहोस् न अलिकति। हिजो त तपाईँ यही जिल्लामा केन्द्रित हुनुहुन्थ्यो।
हो, राष्ट्रिय सभाको अनुभव हुन त मैले, किनभने मेरो विद्यार्थी राजनीति काठमाडौँमै भएको भएर, केन्द्रमै भएको भएर मलाई अब देशैभरिको सम्बन्धमा थाहा छ होइन।
हजुर
तर पनि मैले फेरि लामो समयसम्म जिल्लामा फर्केर, विद्यार्थी राजनीतिपछि जिल्लामा फर्केर लामो समयसम्म जिल्लामै बसेँ। जिल्लाकै राजनीतिक सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा मैले काम गरेँ।
हजुर।
र मैले भनौँ न नगरमा लडिसकेपछि फेरि मैले ल पढेँ, किनभने प्र्याक्टिकल मात्रै भएन कि एउटा थ्योरिकल पनि अनुभव गर्छु भनेर म ल पढ्न गएँ।
हजुर
होइन, मैले त्यहाँ सरले भन्नुभएको थियो कि त्यो मैले बुझाउँदाखेरि उहाँले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो, तपाईँ राजनीति गर्ने मान्छे किन यो ल पढ्न आउनुभयो भनेर भन्नुभएको थियो।
हजुर हजुर।
मैले त्यति बेला भने राजनीति गर्ने मान्छेले सबैले ल पढ्नु पर्दो रहेछ, किनभने नीति नियम बनाउने भनेको राजनीति गर्ने नेताले। हाम्रा नीति नियमहरू जस्तो समय अनुसारका भएनन् र तिनलाई फलोअप गरिएन। त्यसकारण मैले यो म राजनीति गर्ने मान्छे, मैले ल पढ्न आएँ र सबै नेतृत्व वर्गले ल पढ्नुपर्छ भनेर भन्दाखेरि उहाँले मलाई 81 भन्नुभएको थियो, हजुरलाई छिट्टै मैले राष्ट्रिय सभाको माननीय भएको देख्न पाऊँ भनेर भन्नुभएको थियो कि त्यो पनि मैले ख्याल गरिनँ होइन, मैले सिरियसली लिएको थिइनँ कि त्यो खासै मतलब लागेको थिएन।
हजुर
त्यो राष्ट्रिय सभा यति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले महसुस गरेको थिइनँ। तर जब म राष्ट्रिय सभामा गएँ, यो असाध्यै महत्त्वपूर्ण स्थान रहेछ। यहाँ हाम्रो अनुशासनदेखि लिएर सबै कुराको एकदमै केयर हुन्छ कि हामीभित्र एउटा सौहार्द छ, मैत्री मित्रता छ र हामी भनेको यो देशको नीति निर्माण र कानुनहरू, ऐन कानुनहरू तयार गर्ने र बढीभन्दा बढी मेहनत गर्ने व्यक्ति हुँदो रहेछ त्यहाँभित्र। त्यसैले गर्दाखेरि यो राष्ट्रिय सभा हामी थोरै भएको भएर हामीलाई प्राय होइजारी हुन्छ, हामी सदन छोड्न पाउँदैनौँ। सदन छोडिसकेपछि हामी समितिमा व्यस्त हुन्छौँ। समिति नहुँदाको दिन हामीलाई बिदाको दिन पनि हुँदैन, हामी विज्ञहरूसँग बसेर छलफल गर्छौँ। यो कारणले गर्दा यो असाध्यै इम्पोर्टेन्ट लाग्यो मलाई र व्यस्त पनि लाग्यो।
हजुर हजुर।
र हामीले हाम्रो समयलाई, अब मैले मेरो व्यक्तिगत रूपमा मैले मेरो समय जुन सरकारलाई, राष्ट्रलाई मैले 6 वर्ष दिएँ र मलाई राष्ट्रले मलाई 6 वर्षको लागि लिएको छ होइन, यो समयलाई मैले कसरी सही तरिकाबाट सदुपयोग गर्न सक्छु भन्ने मैले चिन्ता गरिराखेको छु, चिन्तन गरिराखेको छु होइन। त्यसकारण म जिल्लामा धेरै बसेको भएर, गाउँ गाउँमा पुगेको भएर मलाई धेरै कुराहरू थाहा छ। मेरो आवाज त्यहाँ जाँदाखेरि अलिकति फरक हुन्छ, किनभने मैले गाउँको भाषा र भुइँ मान्छेको कुरा गर्न मन पराउँछु र हाम्रा नागरिकहरू जो गाउँ गाउँमा बस्नुहुन्छ होइन, अहिले त अब गाउँहरू रित्तिसकेका छन्, अलिकति एससी दिइसकेपछि हाम्रा विद्यार्थी भाइ बहिनीलाई हामीले रोक्न सकेका छैनौँ होइन, +2 दिइसकेपछि नेपालमै रोक्न सकिराखेका छैनौँ, यो दुःखद कुरा छ। अब यिनीहरूलाई कसरी रोक्न सकिन्छ, हाम्रा गाउँहरूलाई कसरी हराभरा गराउन सकिन्छ भन्ने चिन्तनतिर हामी लाग्न जरुरी छ। मैले त्यो चिन्तन गरिराखेको छु। अब हाम्रा गाउँघरमा उत्पादन हुने कुराहरू, हामीले हिजोको दिनमा सबैभन्दा हेला गर्ने कोदो होइन, त्यो यति महत्त्वपूर्ण रहेछ कोदो। आज कोदो चाहिँ यस्तो अब त्यो उहरू बिस्कुटहरू, त्यसबाट धेरै प्रकारका सामग्रीहरू पनि बजारमा आइसकेका छन्। कोदाको ढेँडो अहिले सबैभन्दा महँगो भइसकेको छ होइन, त्यसको रक्सी सबैभन्दा स्पेसल होइन, त्यो रक्सीलाई अहिले पनि हामी चाहिँ अब घरमा मात्रै सीमित गरिराखेका छौँ। हिजोको दिनमा अहिले पनि अब लुकीचोरी बनाउने, बेच्दाखेरि पनि लुकीचोरी गर्न पर्ने होइन, यो खालको अवस्थालाई यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ। यसलाई अब लुकीचोरी होइन, कानुनी दायराभित्र राखेर यसलाई खुला बनाउनुपर्छ र यसलाई ब्रान्डेड बनाएर यसलाई अन्तर्राष्ट्रिय बजारमा सुद्धा पुर्याउने होइन। नेपालमा खानेहरूलाई पनि त्यो बाहिरको महँगो रक्सी होइन, हामीले बाहिरको 30-40 हजार बोतल हाल्छौँ भने यसलाई 5-6 हजार हाल्नको लागि कुनै दुःख हुँदैन। त्यस्तो खालको रक्सी बनाउनुपर्छ। यसको लागि अब महिलाहरूले ढोकामा पानी बोकेर अथवा धारोबाट पानी बोकेर खनाउने राख्ने गरेर पार्ने होइन कि यसलाई मिसिनबाट, मैले त्यो मिसिन पनि हेरिसकेको छु।
कहाँ पाइयो यो?
काठमाडौँमा मेरो एकजना साथीले त्यो बनाउनु भएको छ। मैले उहाँलाई रिक्वेस्ट गरेँ, हाम्रो जिल्लाबाट सुरु गरौँ। मैले अर्को सालतिर बजेट पनि मैले त्यसको लागि पार्छु होइन। त्यसलाई अब कसरी त्यसलाई गाउँ गाउँमा ल्याएर त्यसलाई राम्रो तरिकाबाट जसरी पानी झिक्ने फाल्ने गर्दाखेरि एक पटकमा 2 बोतल होला अथवा 1 बोतल होला, तर त्यसले 4 बोतल बनाइदिँदो रहेछ कि त्यो फाइदा पनि हुँदो रहेछ। त्यही भएर एउटा सिस्टमले हामी अगाडि बढ्नुपर्छ।
हजुर।
त्यस्तै गरेर गाँजा खेती हामीले भिर पाखामा जताततै त्यो गाँजाहरू उम्रिने गाँजा, त्यसको पातबाट अहिले मान्छेले कति औषधि युज गरिरहेछ कि पातको पानी खाँदा फोक्सो सफा गर्ने होइन, क्यान्सर भएका मान्छेले पनि त्यो पातको पानी पकाएर खाने, ग्यास्ट्रिक भएको मान्छेले त्यसबाट वैद्य खानामा पनि त्यो धेरै माग हुँदो रहेछ। र त्यसको अब त्यसको त्यो तेल हुन्छ नि, त्यो तेल कति महत्त्वपूर्ण छ।
हजुर।
त्यसको गेडाबाट अचारहरू हुन्छ, त्यसको डाँठबाट धागो निकाल्न सकिन्छ।
हजुर।
एउटा बिरुवाले यति धेरै फाइदाहरू दिन्छ, त्यो त पैसा हो नि। आज हामीले खालि विदेश विदेश विदेश, छोराछोरीलाई पनि विदेश पठाउने, हामीले लाउने कपडा पनि विदेशबाट ल्याउनु पर्ने, हामीले खानेकुरा पनि विदेशबाट ल्याउनु पर्ने। यो चाहिँ अब कसरी कम गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्छ होइन। हामीले आफूले उत्पादन गरेर बनाउन सक्ने कुराहरू, हाम्रो माटोले दिएका कुराहरू बेच्न सक्नु पर्यो कि बेच्न जान्न पर्यो। यस्ता कुराहरू अब हाम्रा सालका पातका टपरीहरू बनायो भने यो प्लास्टिकले हामीलाई कति प्रदूषण गरेको छ होइन। अहिले त गाउँघरमा हिजो म यहाँ आएको थिएँ होइन, यहाँ 84 पूजामा पनि त्यही प्लास्टिकको त्यो पूजा गर्दाखेरि पनि त्यही प्लास्टिक युज गरेका छन् होइन। गाउँघरमा पनि यस्तो विकृति घुसिसक्यो जसका कारणले गर्दाखेरि हाम्रो उत्पादनमा ह्रास भइरहेछ कि यसलाई अब स्थानीय सरकारबाट नै यसलाई एउटा अभियानको रूपमा लिनुपर्छ होइन। अब त्यो नीति बनाउने काम चाहिँ हाम्रो हो, तर हामीले अब हाम्रो फलो चाहिँ हामीले स्थानीय सरकारलाई गर्न पर्यो। स्थानीय सरकारले काम गर्न पर्यो कि साँच्चीकै काम गर्न पर्यो। काम गर्दाखेरि के कति लाग्छ त्यो कुरा उहाँहरूले भन्न पर्यो, बजेटदेखि लिएर होइन, त्यसको कस्तो खालको नीति बनाउँदा राम्रो हुन्छ उहाँहरूले हामीलाई सल्लाह दिन पर्यो। त्यो तरिकाबाट अगाडि बढ्नुपर्छ। अब
जस्तो कि यहाँले पातको कुरा गर्नुभयो, एउटा सामान्यतया पातको कुरा गर्नुभयो नि, सालको पातको कुरा। आज यो देशमा वनभित्र पाइने यी काठहरू आफै ढलेर आफै कुहिएर गएको छन् होइन, त्यसको सदुपयोग भएको छैन। तपाईँ हामी जन्मिनु ताका ठुला ठुला देखिने ती सालका फेद, ती चाहिँ सल्लाहका फेदहरू अहिले पनि जस्ताको त्यस्तै छन्। यसको सदुपयोग सरकारले गर्न सकेको छैन। एउटा वन पैदावारको कुरा भयो, त्यसपछि जङ्गली जनावर बदियोल, तपाईँको चाहिँ नि यो बाँदरको आतङ्क छ, मार्न हुँदैन, यस्तो समस्या छ, किसानहरूले गाउँ छोडिसके। यसबारे राज्यको ध्यान पुर्याउनेतर्फ तपाईँहरूले चाहिँ यसबारे कुरा उठाउनुहुन्न?
उठाएको छ। अब हामीले के गर्नु पर्यो भने यो वन छ नि, वन पैदावार, यसले एआई इआई के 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 भनेर यिनी बाटा बनाउन पनि रोक्ने होइन, अनि हरेक बाधा पुर्याइरहेको छ कि मान्छेहरूलाई। यो बिना आवश्यक अनुसारको भन्दा पनि बढी अनावश्यक घारी जङ्गल भयो, जसले गर्दाखेरि हाम्रा वन्य जन्तुहरू, बाँदरले त हामी सबैलाई धेरै दुःख दिएको छ, अहिले त सहरै पसिसक्यो बाँदर। अनि यसलाई कन्ट्रोल गर्नको लागि पनि र हाम्रा वन जङ्गलमा भएका काठ प्लाइबेट ल्याउँछौँ नि, हाम्रा त्यो चाइनामा त्यो भुसबाट बनाएका प्लाइबेटहरू यहाँ नेपालमा भित्रिरहेका छन्। आज हामीले आयात गर्न पर्दै पर्दैन, हामीले निर्यात गर्न सक्छौँ कि हाम्रा सालका काठहरू होइन, वन जङ्गलमा आफ्नो खर्यानमा लगाएका, घरबारीमा लगाएका ती काठहरू काटेर काट्न पाउनु पर्यो नागरिकहरूले, उनीहरूले प्रयोग गर्न पाउनु पर्यो। अनि कुहिएर गइरहेका छन्, यिनलाई सदुपयोग गर्न पर्यो। हाम्रा जङ्गलका काठहरूलाई राम्रो बनाएर बाहिर पैठारी गर्न पर्यो नि त,
सकिन्थ्यो कि अरबौँ कमाइन्छ वर्षेनी।
मात्रै होइन कि निर्यात गर्न पर्यो।
अनि
अब मैले एउटा अब कुरो उठाउँछु भनेर भनेको छु होइन, जुन जिल्लामा छ नि, जिल्लामा उत्पादन काठहरू छन्, त्यो जिल्लामा भएका काठहरू बाहिरबाट ल्याउन नपाइने हो, त्यही जिल्लाले त्यहीबाट उत्पादन गरोस् होइन।
हो हो।
ठिक छ, उपभोक्ता वनले, उपभोक्ता समिति छ नि वनको, उसले बेचोस् न त।
हजुर।
त्यहीँबाट बेचोस्। अनि उसँग लाइसेन्स हुनु पर्यो। सरकारलाई लुकी चोरी गर्ने होइन कि, सरकारको प्रत्यक्ष निगरानीमा, सरकारको अन्डरमा रहेर राष्ट्रलाई पनि त धनी बनाउन पर्यो नि त।
पर्यो।
व्यक्ति धनी भएर त राष्ट्र त गरिब हुँदो रहेछ होइन। आज अरू मुलुकहरू राष्ट्र धनी छन्, त्यहाँका मान्छे नागरिक यसै धनी छन् के। यहाँ कोही व्यक्ति धनी हुँदाखेरि यहाँका नागरिक त गरिब भए नि त, सधैँभरि गरिब भए। राष्ट्र गरिब हुँदा नागरिक गरिब हुन्छ होइन, व्यक्ति धनी हुँदा त्यो व्यक्ति मात्रै धनी हुन्छ, राष्ट्र गरिब हुन्छ। त्यही भएर राष्ट्रलाई धनी बनाउनको लागि हामीले कर तिर्नुपर्छ, तर राष्ट्रले त्यो नागरिकलाई पनि हेर्नुपर्छ। उसले तिरेको करबाट हामीले त्यसलाई के फेसिलिटी दिन सक्यौँ त, नागरिकलाई के सुविधा दिन सक्यौँ, त्यो कुरा सरकारले महसुस गर्ने हो। हामीले चाहिँ अब हाम्रा वन जङ्गलमा भएका काठहरू वैधानिक तरिकाबाट बेच्नुपर्छ कि अब बेच्न पाउनुपर्छ। यो कुरा मैले वन मन्त्री कहाँ गएर पनि मैले उठाएको छु होइन, एकचोटि सदनमा पनि उठाएको थिएँ। अब मैले फेरि नयाँ तरिकाबाट यो जिल्ला स्तरबाटै जिल्लामा प्रतिबन्ध गरियोस्, आफ्नो जिल्लामा नभएको कुरा बाहिर जिल्लाबाट ल्याउने होइन, विदेशको त कुरै छोडौँ, आफ्नो जिल्लामा उत्पादित काठहरू बाहिरबाट ल्याउन नपाइने, तर जो अर्को जिल्लामा छैन बेच्न पाइए, बेच्न जहाँ पनि पाइयो तर निर्यात गर्न पाइएन। त्यो गरायो भने हाम्रा कुहिएका काठहरूको सदुपयोग हुन्छ। मलाई त्यो मैले महसुस गरिराखेको छु। प्रेमजी, राम्रो कुरा सोध्नुभयो होइन।
अनि तपाईँ हामी त विशेष गरी महिला अधिकारको क्षेत्रमा पनि धेरै सहकार्य गरेर अगाडि बढ्यौँ। कतिपय पुरुषकै कारण, परिवारकै कारण पनि महिलाहरू अन्यायमा परे, तिनीहरूलाई न्याय दिलाउनु पर्ने कुरामा तपाईँ हामी जुट्यौँ पनि। तर पछिल्लो चरण वैदेशिक रोजगारका कारण कतिपय पुरुष त अब अहिले त सम्बन्ध विच्छेदको बार्गेनिङ पनि 50 लाखबाट 20 लाखबाट सुरु हुन थालेको छ। अब वर्षौँसम्म चाहिँ पसिना झारेर कमाएको पैसा चाहिँ अहिले घर आउँदा न श्रीमती न पैसा भएको अवस्था छ। कतिपय अवस्थामा त अप्ठ्यारो पारेको छैन, पुरुष त पीडित हुँदै गएका छन् नि, होइन र?
हो, यो कुरा चाहिँ प्रेमजी मैले आफूले प्रत्यक्ष भोगेको होइन। म राष्ट्रिय सभामा नजाँदै पनि मैले यो कुराहरू उठाइराखेको थिएँ। वास्तवमा कोही पनि पीडित हुन पाइँदैन, चाहे महिला होस् चाहे पुरुष होस्। हिजोको दिनमा कस्तो थियो भने महिलाहरूलाई धेरै दबाइएको थियो, महिलाहरू बाहिर निस्कन पाएका थिएनन्, त्यो कारणले त्यही अनुसार बनाएको कानुन हो। आज त्यो कानुनको दुरुपयोग महिलाले पनि गर्न पाइँदैन, सदुपयोग गर्न पर्यो नि त त्यो कानुनको।
हजुर। हो हो।
म महिला हुँ भन्दैमा मैले जे मन लाग्यो त्यही गर्न पाउँदिनँ के, म पनि त्यो कानुनको दायराभित्र रहेर मैले पाउने अधिकार मैले पाउनुपर्छ, तर अर्काको अधिकार हनन गर्न मैले पनि पाउनु हुँदैन, मलाई पनि कारबाही हुनुपर्छ।
हजुर। हजुर।
त्यसकारण महिलाहरूले जुन एउटा यो अधिकारलाई केही महिलाहरूको कारणले गर्दाखेरि वास्तविक पीडित महिलाहरू अहिले पनि पीडित छन् के, उनीहरूको आवाज बाहिर सुनिएको छैन होइन।
हजुर हो।
केही महिलाहरूले अब जो मनलासँग आफू मनपरी हिँड्दिने होइन, उसको घरमा श्रीमती छ भन्ने जानी जानी पनि त्यो केटालाई विभिन्न तरिकाबाट आफूसँग आकर्षण गर्ने होइन, जानी जानी त्योसँग गइदिने, अनि त्यहाँ पनि अधिकार हनन गरिदिने, अनि त्यस पछाडि गएर आफूलाई मन परेन भने सम्बन्ध विच्छेद भन्ने, सम्बन्ध विच्छेदमा मन परी पैसा माग्ने, त्यो गर्न पाइँदैन होइन। जोसँग छ, जो पीडित हो त्यसले त्यसलाई दिनुपर्छ र होइन, जसले महिलाले पुरुषलाई पीडित बनाएको छ भने त्यो महिलाले पुरुषलाई पैसा भर्नुपर्छ कि, त्यसको पनि त खर्च भएको छ नि त।
हजुर। हो हो।
त्यो तरिकाबाट जानु पर्यो, त्यो इक्वल हुनु पर्यो नि। हिजो महिलाहरूले पुरुषले महिलाहरूलाई यातना दिँदाखेरि कति यातना भएको थियो, त्यो यातना फेरि पुरुषलाई दिएर बदला लिने होइन कि, हामीले आफूले महसुस गर्न पर्यो नि त, हामीलाई यति यातना भएको थियो भने मैले त्यो यातना दिन्न, अनि पो बल्ल हामी सम बन्छौँ होला नि त, बराबर बन्छौँ होला नि त। एक अर्काले दबाउँदै जाने, पुरुषको शक्ति हुँदा पुरुषले महिला दबाउने, महिलाको शक्ति हुँदा महिलाले पुरुषलाई दबायो भने त कसरी त्यो सम भयो त, बराबर त भएन नि त। यो सृष्टिको लागि महिला पुरुष दुवै चाहिन्छ, भगवानले पनि त्यो दुवै चाहिन्छ भनेर नै सृष्टि गरे होला होइन, त्यो आवश्यकता त्यति बेलै महसुस भयो होला। सृष्टि धान्नको लागि दुवैजना चाहियो, एक दुवैजना बराबर हुन् कि, कोही भन्दा कोही ठुलो सानो छैन, दुवैको शक्ति बराबर छ। त्यो मध्ये अझ बढी अलिकति जिम्मेवारी महिलाहरू छन् र बढी दुःख पनि गरिरहेका छन् होइन।
हजुर।
त्यसलाई चाहिँ अब महिलाहरू हिजोको दिनमा म नै कति सङ्घर्ष गरेर अगाडि बढेँ, मेरी आमा मेरी दिदीहरूले त्यो अवसर पाउनु भएन होइन, मेरा बहिनीहरूले अब कति क्याच गर्न सके उनीहरूले, म लड्दै गएँ नि त अगाडि, उनीहरू त बोल्न पाए पढ्न पाए होइन। मैले पढ्ने बेलामा त त्यो स्कुलमा त महिलाहरू नै हुन्थेनन् त। हामी कति सङ्घर्ष गरेर पढ्यौँ र आज त हामीले पढ्न पाउँछौँ, बिहा गरेपछि पनि पढ्न पाउँछौँ, नगर्दै पनि पढ्न पाउँछौँ, रोजेर गर्न पाउँछौँ। तर यो कुरा राज्यले हामीलाई दियो, यो प्रजातन्त्र लोकतन्त्रले दिएको हो। यसलाई हामीले सही तरिकाबाट संरक्षण गरेर राख्नुपर्छ। नीति नियममा हामी बस्नुपर्छ। नीतिभन्दा बाहिर गयो भने त जसलाई पनि त राम्रो हुँदैन होइन। धेरै खायो भने त गुण पनि त तितो हुन्छ, गुलियो चिज हो नि त गुण, तर धेरै खायो भने तितो हुन्छ, पेट दुख्छ। त्यही भएर ठिक्क आफूलाई जति आवश्यक हो त्यो युज गर्ने हो, प्रयोग गर्ने हो। त्योभन्दा बढी गर्यो भने आफूलाई पनि राम्रो हुँदैन, परिवारलाई राम्रो हुँदैन। त्यही भएर मैले महिला दिदीबहिनीहरूलाई पनि हामी खाली बसेर धेरै गफ गरेर यो टिकटक मात्रै चलाएर होइन, बेला बेलामा चलाउनु पर्छ, मनोरञ्जन पनि गर्नुपर्छ होइन। जति बेला आफूलाई थकाइ लागेको हुन्छ, आफूले काम गर्ने सीमित टाइम राखौँ के यति बेलादेखि यति बेलासम्म मैले टिकटक चलाउने, मैले मोबाइल चलाउने, फेसबुक चलाउने, मेरा साथीभाइहरूसँग घुम्ने, रमाइलो पनि गर्ने, तर मैले काम पनि गर्ने, मैले मेरो परिवारलाई नबिगारिकन होइन, मेरो स्वास्थ्यलाई नबिगारिकन म अगाडि बढेँ भनेदेखि म सफल हुन्छु। त्यो तरिकाबाट हामी जानुपर्छ। हामी देखासिखी गर्ने होइन, हामीलाई पुग्छ कि पुग्दैन होइन। अरूको देखासिखी गर्दाखेरि आज हामी सबैजना सडकमा छौँ, हामी सबैजना घरमा बस्न पाउनुपर्छ। हाम्रो घर परिवार समाज राम्रो बनायौँ भने हाम्रो देश राम्रो हुन्छ। त्यही भएर सबै महिला दिदीबहिनीहरूलाई मैले अनुरोध गर्छु, नयाँ वर्षको शुभकामना सँगसँगै भोलिको यो 82 साल पनि हाम्रो एउटा सुन्दर बनेर जाओस्। हामी महिलाहरू अझै अगाडि बढ्नु छ। हामी 50% भन्दा बढी जनसङ्ख्या भएका महिलाहरू हामी धेरै अगाडि बढ्नु छ, यो समाजलाई राम्रो सन्देश दिनु छ। त्यही भएर हामी चाहिँ बिग्रनु हुँदैन, हामीले चाहिँ नयाँ सन्देशहरू दिँदै जाने। अब अहिले त अब छोरी पाउने मान्छे भाग्यमानी बन्न लागिसक्यो होइन, छोरीहरू एकदम कम भइसकेका छन्, जनसङ्ख्या हाम्रो अब कम हुँदैछ।
अनि तपाईँले छोरी पाउनलाई भाग्य भने उति बेला तपाईँहरू बुवा आमाका जम्मा 7वटी छोरी छोरा नजन्मिँदाखेरि बुवा आमाले सुन्ने वचन, तपाईँहरूले सुन्ने वचन कस्तो थियो समाजमा?
ए बाबा, मेरो आमाले छोरी म बारीमा जन्मेको होइन, मेरा बहिनीहरू कहाँ कहाँ जन्मे थाहा छैन होइन, सबै बाटामा हिँड्दै गर्दा न हस्पिटल देख्नुभएको थियो। अनि आएर सोध्ने के जन्मियो छोरी, सबैले मुख नाक खुम्चाउने के नाक खुम्चाउने, अनि सबैले हेला गर्ने। त्यो हेलाको दृष्टिले हेरेको त मलाई एकदमै याद छ नि। त्यो सम्झिँदा अहिले कस्तो पीडा हुन्छ, कति पीडा हुन्छ। त्यही भएर नै म राजनीतिमा उत्रेको। आज छोरीहरूलाई हेर्ने दृष्टि होइन, छोरीहरूलाई त छोरी अर्काको घर जानी जातो, यसलाई पढाउन हुँदैन, पढ्यो भने अब बाहिर निस्क्यो भने समाजसँग घुलमिल भयो भने अरू परपुरुषसँग बोल्न हुँदैन, अब मिन्स हुँदाखेरि अब कति दिनसम्म लुकाइयो होइन, छिछि र छुछु त्यो दूर दूर गरेर हुर्केको हो म। मैले त्यो समाजमा म हुर्केँ, मलाई थाहा छ। त्यही भएर मैले राजनीति गरेको। म चाहिँ त्यो प्र्याक्टिकलमै छु, मैले भोगेको, प्रत्यक्ष देखेको भोगेको मान्छे भएको कारणले गर्दा मैले धेरै कुरा बुझ्छु होइन। मैले मेरा आमाहरूले दुःख पाउनुभयो, मेरा आन्टीहरू, मेरा भाउजूहरू, मेरा दिदीहरूले न पढ्न पाउनुभयो, न समाजमा गएर अगाडि बसेर केही कुराहरू राख्न पाउनुभयो। मलाई मेरो आमाले नै के भन्नुहुन्थ्यो, बाहिर बुवाका साथीहरू आएर यसो केही गफ गर्न थाल्यो भने मलाई इन्ट्रेस्ट लाग्थ्यो, म लुकेर बाहिर गएर सुन्थेँ। अनि आमाले मलाई बोलाउनुहुन्थ्यो, छोरी मान्छेले त्यसरी छोरा मान्छे भएको ठाउँमा गएर बस्ने होइन नि, कुरा सुन्ने होइन नि, तिमी त भित्र आएर खाना पकाउनु पर्छ, चिया पकाएर लगिदेऊ भनेर मलाई माया गरेर फकाउनुहुन्थ्यो। अनि किन हुँदैन, मैले पनि त सुन्न पर्यो, यिनीहरूले के भन्छन् भनेर म चाहिँ जिद्दी गरेर म आउँथेँ। मेरो स्वभावै सानैदेखि जिद्दी थियो, why not, किन हुँदैन, जे कुरा पनि यो किन हुँदैन, मैले गरेर हेर्छु भनेर भन्थेँ। त्यो मेरो स्वभावले गर्दा मलाई आज यहाँसम्म पुर्याएको छ प्रेमजी। मेरो राजनीतिक गुरु भनेको मेरो परिवार हो, मेरो समाज हो होइन। मलाई कसैले ट्रेनिङ दिएर मैले राजनीतिक गरेको होइन, मैले राजनीतिक सिकेको होइन, मैले मेरो घरबाट मैले यो पाठ सिकेँ होइन, मेरो परिवारबाट मैले सिकेँ, मेरो समाजबाट सिकेँ। यसलाई सुधार्नको लागि म अगाडि बढेँ। मैले कुनै पद नपाउँदा पनि म दुखी थिइनँ, किनभने यो समाज परिवर्तन गर्ने मेरो उद्देश्य थियो, मेरो लक्ष्य थियो। त्यो मैले परिवर्तन गर्न सफल भएँ। मैले आज जिल्लामा धेरै महिलाहरूलाई अगाडि बढाउन सफल भएँ। त्यसैमा म सन्तुष्टि थिएँ, खुसी थिएँ। त्यसमा प्लस मैले यो राष्ट्रिय सभाको सदस्य जहाँ नीति नियम कानुन बनाइन्छ त्यहाँ पुग्न पाएँ।
त्यसको लागि त म अत्यन्तै खुसी छु। मेरा बाबा आमा पनि धन्य हुनुहुँदो रहेछ, जसले मलाई अब समाजसित लडी लडी पनि मलाई पढ्न दिनुभयो होइन। यो समाज मेरो हिजो कुलको इज्जत फाल्छे छोरीले पढायो भने त्यो छुटाइहाल भनेर भन्थे मेरा दाजुभाइहरू। मैले कुलको इज्जत राख्न सकेँ। आजका दिदीबहिनीहरूले त्यो बुझ्नु भएको छैन।
अनि अब कार्यक्रमको अन्त्यमतिर छौँ हामी। जस्तो कि तपाईँ त बाबु बनिसक्नु भएको छ नि विवाह नगर्दै हो, कति सालको कुरा हो याद छ तपाईँलाई?
हो, आजभन्दा 12 वर्ष अगाडि एउटा सडकबाट उठाएर लगेको बालकलाई न्वारन बनाए, म बाबु बने। आज मैले त्यो मेरो छोरो कहाँ छ, मैले त्यसलाई 5-6 वर्षसम्म त काठमाडौँ राखेको थिएँ होइन। अहिले उनकी आमा कता छिन् मैले खोज्दैछु। अब उसलाई त्यो छोरो पनि ठुलो भइसक्यो होला। तपाईँ पनि मेरो साथमा हुनुहुन्थ्यो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हो।
जिल्लामा हामी सबैजना मिलेर हिजो मात्रै सृजना तरामुसँग मेरो भेट भएको थियो, हामी यही कुरा गरेका थियौँ होइन। त्यो स्मरण भइरहेको छ प्रेमजी मलाई एकदमै। मैले एउटा छोराको न्वारन गरेँ, मैले आविष्कार नाम पनि राखिदिएँ र अर्को एकजना महिला सिमलटारीकी महिलालाई सानो बच्चासित घरबाट निकाला गरिएको थियो। मैले ती महिलालाई बाजा बजाएर घरभित्र राख्न सफल भएको थिएँ। र अन्य सानातिना धेरै घटनाहरू त अब कति धेरै गरियो। आज ती दिदीबहिनीहरू सक्षम हुनुभएको छ, ती बालबालिकाहरू अगाडि बढेका छन्। अब उहाँहरूको लागि मैले राम्रो नीति बनाउन सकु, राम्रो कानुन बनाएर मैले उहाँहरूलाई पस्किन पाए हुन्थ्यो भन्ने मेरो सोच छ प्रेमजी।
तपाईँलाई जसरी यो ठाउँमा पुर्यायो यसका लागि हार्दिक बधाई दिन चाहन्छौँ र आम सङ्घर्षशील राजनीतिक क्षेत्रमा लाग्नुभएका आम महिलाहरूलाई यसरी धैर्य गरेरै अगाडि बढ्नुहोस्। विष्णुकुमारी सापकोटाले झैँ तपाईँको दिन पनि यसरी नै कुनै न कुनै दिन सफलता चुम्नुहुनेछ भन्ने आग्रह गर्दै तपाईँसहित आम दिदीबहिनी दाजुभाइ सबैलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै अहिलेलाई म छुटिन चाहन्छु। यहाँलाई याद छ ओझेलका खबर तपाईँहरूको सँगै हिजो पनि हिँड्यो र आगामी दिनमा पनि रहनेछ भन्दै अहिले छुटिन चाहन्छु। हस्, धन्यवाद, शुभकामना।
जी, मेरो तर्फबाट पनि सबैजनालाई नयाँ वर्षको शुभकामना छ। देशभरिकै सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजनालाई, देश विदेशमा रहनुहुने सबैमा मैले नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँलाई पनि, प्रेमजीलाई, ओझेलका खबरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद प्रेम, नमस्कार।
हस्, नमस्कार। हस्।